एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, हैन?
हो,
राजनीति गर्ने मान्छेलाई एउटा मान्छेको भोटले कति फरक पार्दछ राजनीतिमा।
एउटा मान्छे मात्र रिसायो भने कति फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग सबक सिक्यौँ। यसलाई पाठको रूपमा चाहिँ हामीले ग्रहण गर्यौँ।
एकराज न्यौपाने एक भोटले उपविजेता बन्नुभयो। नाम फापेन कि पार्टी फापेन?
होइन, मलाई यो दुइटै फाप्यो नि। चयन हुने र नहुनेको प्रसङ्गमा हेर्ने हो भने चयन हुनेको भन्दा नहुनेको प्रचार बढी भएको मैले महसुस गरेको छु।
जम्मा एक भोटको मतान्तरले जितेको सभापति भनेर भनेका छन् तपाईँलाई, यो सुन्दा चाहिँ कस्तो लागेको छ?
एक मतले मलाई चाहिँ जिताइदिनु भयो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छु। अब भन्ने बजारमा चर्चा चाहिँ एक ढङ्गको छ।
एकजना व्यक्ति एउटा भोट मात्रै हो तपाईँसँग नभएको, तपाईँ आज रास्वपा कास्कीको सभापति होइन, के महसुस भएको छ?
मैले यसलाई सामान्य लिएछु।
कसरी समेट्नुहुन्छ तपाईँका प्रतिद्वन्द्वी जोसँग तपाईँ निकै मसिनो मतान्तरले विजय प्राप्त गर्नुभयो?
सिनियर सदस्यको रूपमा उहाँ चाहिँ त्यो टिममा रहेर काम गर्ने कुरा हो।
एक मत नपुगेका एकराज न्यौपाने कास्कीका रास्वपाका सभापतिका सहयात्री कि प्रतिपक्षी?
हिजो पनि सहयात्री, अहिले पनि सहयात्री।
तपाईँहरूको टिमको 5जना सदस्यले एउटै व्यक्तिलाई विभिन्न समयमा 5 चोटिसम्म फोन गरेर भोट मागेको पनि देखियो। यति धेरै गरी गरी चाहिँ किन जिल्ला सभापतिमा दोहोरिन मन लाग्यो तपाईँलाई? के गर्छु भन्ने छ? तपाईँ दोहोरिएर अब खास के हुन्छ पार्टी?
त्यति धेरै हामी चाहिँ पाँचजनाले एउटै मान्छेलाई फोन गरेको त्यहाँनिर त मलाई त त्यो थाहा छैन, तपाईँले सुन्नुभयो होला।
तपाईँहरू त कसलाई गाउँपालिका अध्यक्ष दिने, कसलाई महानगर अध्यक्ष दिने, महानगरको मेयर बनाउने भन्ने कुरा समेत गोप्य बैठकमा टुङ्ग्याएर अधिवेशनमा जानुभयो।
होइन, त्यो त छँदै छैन। हामी त्यो भोलि जनप्रतिनिधि बनाउने, भोलि चाहिँ कसलाई मेयर बनाउने, कसलाई,
योगेन्द्र केसीलाई पोखरा महानगरको मेयरको टिकट दिने कुरा पक्का पक्की जस्तै गर्नुभएको हो कि होइन? र उहाँ महानगरमा आउनुभएको हो कि होइन?
त्यो छैन, त्यो छैन, छैन, त्यो बिल्कुल गलत कुरा हो।
रूपातिर कसलाई गाउँपालिका अध्यक्षको ग्यारेन्टी दिएर तपाईँले भोट जम्मा गर्नुभयो?
होइन, बिल्कुल गलत कुरा हो। कसैले भन्यो होला पोखरामा हल्ला गर्ने मान्छेहरू अलि बढी नै छन् र हामीले चाहिँ म आफैले कसलाई चाहिँ मेयर बनाउने, कसलाई गाउँपालिका अध्यक्ष बनाउने, मलाई भोट हाल्नु भन्ने ढङ्गले एकजना पनि साथी चाहिँ मैले कसैलाई पनि कुरा गरेको छैन।
ओके। एकराज न्यौपाने र योगेन्द्र केसी निकै नजिकका पात्र। योगेन्द्र केसीलाई पछि के भनियो भने महानगरको मेयर हुने होइन, मेयर हुने हो भने कसको साथ चाहिन्छ, कोसँग छ पावर, यदुलाई सहयोग नगरेर हुन्छ भनेर एकराज न्यौपानेका भोट पनि योगेन्द्र केसी मार्फत तपाईँमा हाल्न लगाइयो भन्ने चर्चा गर्छन् भित्रभित्रै। के सुन्न पर्या यस्तो भर्खर जन्मेको पार्टी, यो त एमालेकै शैली भएन र?
खै अब योगेन्द्र केसीले मलाई सहयोग गर्नुभयो गर्नुभएन थाहा छैन। म जिल्ला सभापतिमा स्वाभाविक रूपमा आकाङ्क्षी एकराज न्यौपाने र म सँगै थियौँ। उहाँले मलाई सहयोग गर्नुभयो गर्नुभएन थाहा छैन। कुन ढङ्गले यो प्रसङ्ग आएको मैले त्यो सबै त्यो डिटेलमा बुझ्नै सकिनँ क्या।